नजरमा त खैर जिल्ला र प्रदेशकै थ्रु आउने हो होइन, तर जो पनि क्रिकेटलाई एज अ स्पोर्ट्स अँगाल्नु भएको छ होइन, अनेस्ट भएर स्पोर्ट्समा लाग्नुहोस्। आफ्नो दिनको जति पनि टाइम दिइराख्नु भएको छ, 2 घन्टा, 3 घन्टा, 4 घन्टा जति टाइम दिइराख्नु भएको छ त्यो टाइममा समर्पित भएर क्रिकेटमा लाग्नुहोस् र सर्टकट नलिनुहोस् होइन। कुनै पनि व्यक्तिले यदि मेहनत गर्छ भने त्यसको प्रतिफल पाउँछ, त्यो विश्वासका साथ अगाडि बढ्नु र नेपाली क्रिकेटलाई चाहिँ सधैँ माया गरिराख्नु, त्यति मात्रै भन्न चाहन्छु।
नमस्कार दर्शकवृन्द, अहिले हामीसँग हुनुहुन्छ नेपाल क्रिकेट सङ्घको अपरेसन म्यानेजर विनोद दास। नमस्ते, स्वागत छ यहाँ।
हजुर, thank you. हजुर नमस्ते।
वीरगञ्ज आउनु भएको छ, के सिलसिलामा आउनु भएको छ?
होइन, अब यो हाम्रो एउटा आइसिसीको प्रोग्राम अन्तर्गत क्रियो क्रिकेट प्रोग्राम भनेर यो खासमा महिला क्रिकेटरहरूप्रति लक्षित गरेको प्रोग्राम हो, जसमा कि हामीले सानसानो बालबालिकाहरूलाई, खास गरेर फिमेल बालिकाहरूलाई चाहिँ क्रिकेटसँग इन्ट्रोडक्सनको कार्यक्रम हो यो। उहाँहरूलाई पहिलोपल्ट ब्याट समाउनलाई उत्प्रेरित गर्नलाई, क्रिकेट फिल्डमा आउनलाई उत्प्रेरित गर्नलाई स्कुलहरूसँग समन्वयन गरेर, पर्सा जिल्ला क्रिकेट सङ्घसँग समन्वयन गरेर, किनभने अहिलेसम्म पर्साको जिल्लाको अहिलेसम्म महिलाको क्रिकेट टोली छैन। सो त्यो कुरालाई मध्यनजर राखेर चाहिँ हामीले महिला क्रिकेटरहरूमा पनि एउटा उत्साह जागोस् र उहाँहरूले पनि क्रिकेटलाई सिरियसली लिनुहोस् भनेर यो प्रोग्राम चाहिँ यहाँ आज।
हजुरको घर चाहिँ बाराको कलैया, तपाईँको नारायणी क्रिकेट ग्राउन्डसँग पुरानो नाता छ। तपाईँले खेलिराखेको पिरियडमा यहाँ पनि खेल्नुभयो होला। अहिले फेरि यो बिचमा ग्राउन्ड चाहिँ बिग्रेको थियो, अहिले नारायणी क्रिकेट ग्राउन्ड यस्तो किसिमको यस्तो उन्नति भएको छ। ग्राउन्डको बारेमा के छ तपाईँको विचार?
हेर्नुहोस्, अझै धेरै काम गर्न बाँकी छ होइन। बिचमा यो कुनै बेलामा जुन बेला स्टार्ट भएको थियो नेपालको त्रिभुवन क्रिकेट अन्तर्राष्ट्रिय क्रिकेट मैदान पछिको दोस्रो सबैभन्दा राम्रो ग्राउन्ड थियो यो। अनफर्चुनेटली यसलाई हामीले संरक्षण गर्न सकेनौँ, यसको देखभाल गर्न सकेनौँ, त्यही कारणले आज यो अवस्थामा छ। क्यानको सोच के छ भने एटलिस्ट 7वटै प्रदेशमा खेल्ने योग्य ग्राउन्ड चाहिँ होस् भन्ने सोचको कारणले गर्दाखेरि यो ग्राउन्डमा हामीले फेरि सेन्टरबाट नै यसलाई चाहिँ प्राथमिकतामा राखेर यो ग्राउन्डको स्तर उन्नतिमा लागिराखेका छौँ। पहिलो फेजमा चाहिँ पिचको काम भइरहेको छ। अहिले पिच र 30 यार्डलाई चाहिँ सम्याउने र प्लेबल बनाउने प्रयास जारी छ। यहाँ हामीले निकट भविष्यमै जनवरीमा चाहिँ फेरि एलिट कप पनि गर्दैछौँ यही ग्राउन्डमा। सो त्यही हो, अब सोच चाहिँ सकेसम्म यो ग्राउन्डलाई छिटोभन्दा छिटो क्रिकेट खेल्नु योग्य बनाउने हो, जति सक्दो राम्रो बनाउने हो र त्यसैको प्रयास स्वरूप यसमा चाहिँ बितेको 3 महिनादेखि चाहिँ हाम्रो स्टाफहरूले यहाँ आएर खटिराख्नु भएको छ, काम गरिराख्नु भएको छ।
एनपिएलको जुन सक्सेसफुल एउटा समापन भयो, के भन्नुहुन्छ यसमा?
हेर्नुहोस्, हामी क्रिकेटमा सबैभन्दा ठुलो यदि कुनै कुराको खाँचो छ भने त्यो इन्भेस्टमेन्टको हो। एनपिएलले हामीलाई त्यो एउटा आँट चाहिँ दिएको छ कि इन्भेस्टमेन्ट पनि भित्र्याउन सकिन्छ क्रिकेटमा भनेर। जबसम्म क्रिकेटमा पैसा आउँदैन तबसम्म खर्च गर्नलाई, पूर्वाधार विकास गर्नलाई हामीले सक्षम हुने छैनौँ। त्यसैको फलस्वरूप अब एनपिएललाई चाहिँ विशेष महत्त्वको साथ हेरिएको छ कि यसले गर्दाखेरि जुन क्रिकेटमा एउटा कमी छ इन्भेस्टमेन्टको, त्यसलाई परिपूर्ति गर्छ र अपर्च्युनिटीको रूपमा पनि यसले क्रिकेटलाई चाहिँ गाउँ गाउँ टोल टोलसम्म फैलाउनलाई चाहिँ मद्दत गर्छ, खास गरेर T20 फर्मेटलाई चाहिँ।
अब चाहिँ नेपाल क्रिकेट लिग 2 मा पनि अब खेल छ चाँडै नै, त्यसमा अलिकति तपाईँको पछिल्लो गेमहरू राम्रोसँग खेलेको छैन नेपालले। आगामी दिनका खेलहरू राम्रोसँग खेल्नको लागि तपाईँहरूको तयारी अथवा प्लेयरहरूको गाइडलाइन के हुनेछ?
हेर्नुहोस्, राम्रोसँग नखेलेको होइन, अब रिजल्टले मात्रै देखाउँदैन खेलको स्तर चाहिँ। हामी इम्प्रुभ चाहिँ गरिरहेछौँ डे बाई डे होइन। बितेको 4 वर्षमा मलाई जहाँसम्म लाग्छ नेपालको क्रिकेटको स्तर चाहिँ माथि नै उठेको छ। खास गरेर झन् बितेको 2 वर्षमा त हामीले अलमोस्ट सबै मेजर इभेन्ट्सहरूको लागि क्वालिफाई पनि गरेका छौँ, खेलेको पनि छौँ र राम्रो पनि गरेका छौँ। चाहे त्यो एसिया कप होस्, चाहे वर्ल्ड कप होस्, चाहे महिलाहरूको अन्डर 19 वर्ल्ड कप होस् या महिलाहरूको एसिया कप होस्, हामी सबैमा आफ्नो स्तरमा चाहिँ इम्प्रुभमेन्ट चाहिँ गरेका छौँ। तर इनफ छैन, अझै पनि प्रयासहरू जारी छ। सकेसम्म ट्यालेन्टहरूलाई खोजी गर्ने, ती ट्यालेन्टहरूलाई चाहिने वातावरण मिलाइदिने र ट्रेनिङ र डेभलपमेन्टको प्रोग्रामहरू इन्ट्रोड्युस गरिराख्ने भन्ने प्रयास चाहिँ जारी छ। आशा गरौँ अब आउँदो दिनमा चाहिँ त्यो रिजल्ट जुन अहिले यो पालो हाम्रो वर्ल्ड क्रिकेट लिगमा देखिएको छैन, त्यो सायद सपारिनेछ, सुध्रिनेछ। आउँदो दिनमा आशा चाहिँ छ कि यो एनपिएलबाट पनि उदाएका केही प्लेयरहरूले त्यसमा चाहिँ थप बल चाहिँ पुग्छ त्यो पर्फर्मेन्स राम्रो गर्नमा चाहिँ।
2027को वर्ल्ड कप खेल्नलाई लिग टूमा राम्रो खेलेन भने छाटिने डर छ, त्यसपछि वनडेको मान्यता पनि गुम्ने डर छ, के छ?
हेर्नुहोस्, एसोसिएट क्रिकेटको त्यो एउटा बाध्यता जहिले पनि भइरहेको छ। हरेक टुर्नामेन्ट, हरेक म्याच हाम्रो लागि क्वालिफिकेसनको एउटा खुड्किलो हो। एउटा हार्न बित्तिकै त्यो खुड्किलोबाट तल झरे सर फिल हुनु त्यो स्वाभाविक कुरा हो। तर हेर्नु, यो एउटा लामो प्रोसेस पनि हो। यसमा 36वटा म्याच खेल्नुपर्नेमा जम्मा अहिले 12वटा मात्रै सकिएको छ। सो अझै 24वटा अपर्च्युनिटी हामीसँग बाँकी छ र त्यो 24वटामा यदि हामीले समय राउन्ड अर्को 12-13वटा म्याच जित्न सक्यौँ भने हामी स्टिल कन्टेस्टमा भइरहेको छौँ। So all is not lost. तर अगेन हामीले त्यो लेभलमा कम्पिट गरिराख्नलाई अरू टिमहरू पनि तयारी गरिरहेछन्, अरू टिमहरू पनि स्ट्रङ हुँदै गएका छन् र त्यो लेभलमा कम्पिट गरिराख्नलाई, पर्फर्म गरिराख्नलाई चाहिँ हामी पनि निरन्तर सुधारको बाटोमा हिँड्नु जरुरी चाहिँ छ।
नेपाली दाजुभाइ जसले क्रिकेट खेल्नुहुन्छ उहाँले एउटा राम्रो क्रिकेटर बन्नको लागि तपाईँको म्यासेज के रहनेछ र कसरी चाहिँ क्यानसँग आबद्ध हुने, कसरी जिल्लामा आफ्नो पहिचान बनाउने, कसरी क्यानको नजरमा आउने?
नजरमा त खैर जिल्ला र प्रदेशकै थ्रु आउने हो होइन, तर जो पनि क्रिकेटलाई एज अ स्पोर्ट्स अँगाल्नु भएको छ होइन, अनेस्ट भएर स्पोर्ट्समा लाग्नुहोस्। आफ्नो दिनको जति पनि टाइम दिइराख्नु भएको छ, 2 घन्टा, 3 घन्टा, 4 घन्टा जति टाइम दिइराख्नु भएको छ त्यो टाइममा समर्पित भएर क्रिकेटमा लाग्नुहोस् र सर्टकट नलिनुहोस् होइन। कुनै पनि व्यक्तिले यदि मेहनत गर्छ भने त्यसको प्रतिफल पाउँछ, त्यो विश्वासका साथ अगाडि बढ्नु र नेपाली क्रिकेटलाई चाहिँ सधैँ माया गरिराख्नु, त्यति मात्रै भन्न चाहन्छु।
हस्, thank you for talking.
हस्, thank you. हस्।